बालेन माथिको जो विश्वास हो त्यो मधेसी जनताको पनि र त्यो पहाडको जनताको पनि, यो विश्वासले तपाईँको के भयो कि यो अपार तपाईँको समर्थन यो प्राप्त गर्ने स्थिति बन्यो र दुई तिहाईको सरकार बन्ने ठाउँ।
मधेस केन्द्रित दल विशेषमा चाहिँ यो अहिलेको चुनावमा चाहिँ शून्य सिटमा कसरी झऱ्यो त त्यसो भए?
होइन, ठिक हो। मैले निवेदन गरेँ नि कि हामीबाट जो जनताको, तराई मधेसका जनताको या उत्पीडित क्षेत्रवर्गको जनताको जे अपेक्षा थियो त्यो अपेक्षामा हामी चाहिँ खडा उतर्न सकेनौँ, हाम्रो पार्टी उतर्न सकेन। जनताले अहिले हाम्रो पार्टी मात्रै होइन, मतलब जनता समाजवादी पार्टी नेपाल या लोसपा या तपाईँको सद्भावना, जनमत, यी पार्टी मात्रै असफल भएको होइन नि त।
जनमत
अहिले त संसदमा रहेका सबै पार्टी असफल भए। अब एमाले जस्तो पार्टी वान डिजिटमा, अब नेपाल कम्युनिस्ट पार्टी वान डिजिटमा पनि प्रत्यक्ष त होइन।
9 सिट प्रत्यक्ष
काङ्ग्रेसको हाल तपाईँ हेरिहाल्नुभयो, टुटफुट र विखण्डनको अवस्थामा छ, त राज्यले त्यसरी कारवाही थाल्नु पर्यो।
बादलजी माथि छानबिन हुनुपर्छ,
वा बादलले झुठो बोलेको हो, जनतालाई भ्रमित गरेको हो, नेपालको सेनालाई विदेशीको गोटी भनेको हो, दलाल भनेको हो, विदेशीबाट सञ्चालित भनेको, यहाँ त राष्ट्रियतापछि सङ्कट आयो त, यो त देशको सार्वभौमिकतामाथि नै सङ्कट आयो नि।
सकारात्मक दिशातर्फै छ।
प्रधानमन्त्रीको स्ट्रेन्थ भनेको केही नबोल्नु र काम गर्नु, त्यो देखिएको छ नि। एउटा संसद पहिला धेरै बोलेर बिग्रियो, अहिले उहाँ कम बोल्ने, तर के छ कि व्यवस्थित प्रकारले ल्याउने 100 दिनको 100 काम।
पहिला धेरै बोलेर बिग्रियो भन्ने छ नि त। अहिले ठिकै बाटोमा सरकार छ होइन?
होइन, मलाई त 100 दिनको 100 काम जसरी उहाँले ल्याउनु भएको छ, संविधान संशोधन जस्तो जटिल विषयलाई उहाँले जसरी ओपन गर्नुभएको छ र जुन प्रकारले एउटा मान्छेमा सरकारप्रति विश्वास जागेको छ, यसलाई राम्रो मान्नुपर्छ। व्यवहारमा यो सरकार व्यवहारमा आफूले भनेका कुराहरू कसरी लागू गर्छ त्यो मूल कुरा हो।
ठिक छ। अहिले
त्यसकारण अहिले नै सरकार बारेमा कुनै नेगेटिभ धारणा बनाउनु मलाई लाग्छ कि गलत हुन्छ, त्यसो गर्नु हुँदैन।
आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। 2082 सालमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा मधेस केन्द्रित दलहरू प्रतिनिधि सभामा उनीहरूको उपस्थिति शून्य अवस्थामा रह्यो। कतिपय दलहरूले आफूलाई मधेसको ठेकेदार मान्ने कतिपय नेताहरू पनि मधेसी नेताहरू थिए, तर मधेस केन्द्रित दलहरू मधेसमै शून्य सिटमा झरे, अर्थात् एक सिट पनि उनीहरूले जित्न सकेनन् र अहिले प्रतिनिधि सभामा मधेस केन्द्रित दलहरूको उपस्थिति शून्य छ। जसपा नेपाल लगायत जनमत पार्टी, थुप्रै पार्टीहरू चाहिँ मधेसमा क्रियाशील थिए र आफूलाई अब्बल पार्टीको रूपमा पनि परिभाषित गर्दै आएका थिए र अब्बल नेताहरू पनि थिए, तर सबै पराजित भए। आज हामी यसको कारण खोज्ने प्रयास गर्छौँ र अब मधेस केन्द्रित दलहरू कसरी अगाडि बढ्छन्, कि अब ती दलहरूको औचित्य आवश्यकता समाप्त भएको हो, त्यो विषय पनि आज संवादमा रहनेछ। र यसका लागि आज हामीसँग हुनुहुन्छ एकदम लामो राजनीतिक अनुभव भएको र धेरै पार्टीमा पनि राजनीतिक अनुभव लिनुभएको संविधान सभा सदस्य, यसैले जसपाको महासचिव पनि हुनुहुन्थ्यो, एकजना नेता रामकुमार शर्मा। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
रामकुमार शर्माजीलाई एउटा आरोप के लागेको छ सुरुमै भने, त्यो लागेको देखेको मैले तपाईँलाई टिपेर भन्न खोजेको हो। रामकुमार शर्माजी जुन पार्टीमा जानुहुन्छ त्यो पार्टी खरानी हुन्छ अरे, हो?
तपाईँको कुरामा सच्चाइ छ होइन, अब सच्चाइ छ किनकि भएको त्यही हो।
अलि शब्द चाहिँ कडा हो।
तर मैले जुन पार्टीमा गएँ त्यो मूल उद्देश्य भनेको अब जस्तो म माओवादी पार्टीमा गएँ। अब माओवादी त यो देशको काङ्ग्रेस एमाले भन्नुहोस्, उसले देशलाई एउटा दिशा नदिएपछि होइन, देशमा आर्थिक विकास र समृद्धिको सम्भावना नबनेपछि यो देश जो बहुराष्ट्रिय छ, बहुसांस्कृतिक छ, बहुधार्मिक छ, यी तमाम तपाईँको समुदायहरूलाई, तमाम राष्ट्रियताहरूलाई एउटा देशको मूलधारमा राजनीतिमा आउने वातावरण नबनाएको कारणले तपाईँको माओवादी पार्टीको जन्म भएको हो नि त। नेपाल राष्ट्र तपाईँको के भयो कि पृथ्वीनारायण शाहले राज्य विस्तार त गर्नुभयो, भौगोलिक विस्तार भए, तर भावनात्मक एकीकरण भएको थिएन।
एकीकरण भयो।
मूल रूपमा मलाई लाग्छ कि यो देशमा खस आर्य समुदाय मोटामोटी 29-30% को सङ्ख्यामा छ। त्यस्तै जनजातिहरू तपाईँको 33-34% को जनसङ्ख्यामा छ। त्यस्तै तराई मधेसको जनसङ्ख्या पनि अब 33-34% मोटामोटी छ। भनेपछि मूल रूपमा यो तीनवटा राष्ट्रियता भएको यो देश हो र त्यसमा अब दलित समुदाय र अल्पसङ्ख्यक समुदाय भन्दा पनि हुन्छ। त काङ्ग्रेस कम्युनिस्टले राजनीति जनताले विश्वास गरेर अब सरकार चलाउने मौका पाएपछि तिनी असफल भएपछि जनयुद्ध भएको भन्दाखेरि म तपाईँको सरकारी सेवाबाट राजीनामा दिएर अब बाबुराम प्रचण्डजी जस्तो बौद्धिक एउटा क्रान्तिकारी पार्टी त्यो बेलाको, अनि यो देशको तमाम जो तपाईँको भावनात्मक एकीकरणको विषय छ, देशमा पहिचानको विषय, सङ्घीयताको विषय, समानुपातिक समावेशीकरणको विषय, आर्थिक सामाजिक रूपान्तरणको विषय भनेपछि त त्यो बेला त माओवादी पार्टीले नै बोकेको हो नि। त त्यो मानेमा हेर्दा म माओवादी बन्नु भनेको मैले एउटा क्रान्तिकारी पार्टीमा यात्रा गर्नु हो, होइन? र त्यो पार्टीले मानुस् कि यो देशको सामन्तवादी राजतन्त्रलाई फ्याँक्ने काम गर्यो, होइन होइन, त्यो माग मुद्दासँग सहमति थियो, त्यो क्रान्तिसँग सहमति थियो, त्यो बेलाको त्यो नेतृत्वप्रतिको आकर्षण थियो र उसले केही गरेन भन्ने पनि छैन।
उसको माग मुद्दासँग तपाईँको सहमति भयो, त्यहाँ जानुभयो, आकर्षण थियो।
यो देशमा जो तपाईँको जडो गारेर बसेको राजशाही थियो, सामन्ती राजतन्त्र थियो, त्यसलाई ऊ खेलेर त आखिर त्यही जनयुद्धले फालिदिएको हो, होइन? अहिले जो हामी सङ्घीयतामा छौँ त्यही तपाईँको माओवादी जनयुद्ध भन्नुहोस् या मधेस विद्रोहको प्रभावले नै अहिले आखिर मुलुक एकात्मक व्यवस्थाबाट सङ्घीय व्यवस्थामा गएको छ।
एकदम
अहिले समावेशीकरणको प्रश्न जो तपाईँको हल भएको छ।
छ। अब धनुषाको 25 वर्षको रुबी कुमारी उपसभामुख बन्नुभयो, त्यो पनि दिएनै हो, त्यसलाई चाहिँ फेरि होइन।
हजुर, अहिले देशलाई एकात्मकबाट सङ्घीयतामा लैजानु, अहिले तपाईँको पहिचानको विषय केही आंशिक रूपमा भए पनि हल गर्नु, समावेशीकरणको विषय केही मानेमा भए पनि हल गर्नु, दलित जनजाति अल्पसङ्ख्यक समुदायहरूको प्रतिनिधित्व हुनु, 33% महिलाहरूको तपाईँको राज्यको सबै निकायहरूमा प्रतिनिधित्व हुनु भनेको त्यो केही पनि भएन त भएन। राजनीतिक रूपमा त परिवर्तन भए र त्यहाँबाट जो तपाईँको फेरि के भयो कि त्यहाँ माओवादीले जहाँ चुक्यो नि मुख्य गरेर संविधान बनाउने बेलामा, त्यसपछि फेरि तपाईँको मधेसी जनअधिकार फोरम भन्नुहोस् या संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भन्नुहोस्, त्यसले जो आन्दोलन गर्यो जहाँ हामी थियौँ, फेरि माओवादी 72मा संविधान तपाईँको के छ कि धोका गरेपछि ऊ आफ्नो मुद्दाबाट पछाडि हटेपछि या काङ्ग्रेस एमालेको लाइनमा हिँडेपछि नै विद्रोह भएको हो, अनि फेरि एउटा मधेस विद्रोह मधेस आन्दोलन तपाईँको भएको हो। भनेपछि यो दुईटा आन्दोलन केही गरेन, असफल भयो या म गएँ अनि यो पार्टी चाहिँ कमजोर भयो भन्दा हामी त्यहाँ गयौँ जहाँ हामी सङ्घर्ष गऱ्यौँ, हामी लड्यौँ र यो देशलाई बदल्ने काम पनि आंशिक रूपमा भए पनि माओवादी जनयुद्ध र मधेसी जनअधिकार फोरम या संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भन्नुहोस् या मधेस केन्द्रित दलहरूले भन्नुहोस्, त्यो गरेकै हो। र अहिले जे तपाईँको सीमित उपलब्धिहरू हामी हेरिरहेका छौँ, 2072को संविधान जुन हामीसँगैले छ त्यो त मूल रूपमा भन्नुहुन्छ भने माओवादी जनयुद्ध र मधेस केन्द्रित आन्दोलनकै परिणाम त हो नि। तर जनताले चाहेको र हामीले गर्न सक्ने देशलाई जसरी अगाडि लान सक्नु पर्थ्यो त्यो भएन। जनताको अपेक्षामा हामी चाहिँ खडा उतर्न सकिएन। केही राजनीतिक, सामाजिक, सांस्कृतिक परिवर्तनको साथसाथै जनताले खोजेको भनेको त विकास, आर्थिक समृद्धि र सुशासनको विषय थियो नि त।
ठिक छ, मैले जान्न खोजेको चाहिँ
त्यो ठाउँमा माओवादी पनि असफल भए, मधेस केन्द्रित पार्टीहरू पनि के भयो कि जनताको त्यो भावनालाई जित्न सकेन, त्यस कारणले तल झरेको, कमजोर परेको हो।
म आउँछु त्यसमा।
हजुर,
तपाईँ गएर पार्टी खरानी भएको होइन कि तपाईँको कहिलेकाहीँ मानिसहरूको हुन्छ नि रोजाइ गलत ठाउँमा पऱ्यो भन्न पनि सकिन्छ। तपाईँले अघि पनि भन्नुभयो मुद्दा राम्रा छन्, नेताहरूमा आकर्षण पनि छ, केही गर्छन् भन्ने लाग्छ, गइन्छ, उनीहरूले त्यहाँ धोका दिन्छन्। तपाईँले ती पार्टीबाट ती नेताबाट धोका पाएको पनि हुनसक्छ क्या।
यस्तो छ, यो क्रान्ति भनेको यो पर्वत या शिखर आरोहण जस्तै छ, यो कहिले पनि रुक्दैन, यो निरन्तर चलिरहेको छ। हामी जति जति उचाइ चढ्दै जान्छौँ अनि त्यति त्यति नयाँ सम्भावनाहरू, नयाँ बाटोहरू, नयाँ हामी हेर्दै जान्छौँ।
नयाँ अप्ठ्याराहरू पनि हुन्छन्, गाह्रो पनि हुन्छ।
त्यसकारण हामी यसलाई यसरी लिन सक्छौँ, राणाको विरुद्धमा काङ्ग्रेस लडे, उसले पनि त काङ्ग्रेसले पनि त्यो एक ठाउँमा देशले ल्याएकै हो नि त। काङ्ग्रेस एमाले को असफलतामा माओवादी जनयुद्ध भयो, उसले पनि देशलाई एउटा प्रगतितिर लगेको, एउटा बदलावतिर लगेकै हो। र माओवादी जहाँ चुके, उसले संहिताको विषयमा चुके, पहिचान दिने सवालमा चुके, या जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रहरू दिने सवालमा चुके, सुशासन दिने सवालमा चुके।
त्यसपछि क्षेत्रीय दलहरू आए
भने क्षेत्रीय दलहरू पहिचानको विषय, समानुपातिक समावेशीकरणको विषय, भाषा संस्कृतिको विषय लिएर फेरि के छ कि क्षेत्रीय दलहरू आए।
अथवा जातीय क्षेत्रीय दलहरू आए।
भनेपछि माओवादी जहाँबाट चुके क्षेत्रीय दलले केही योगदान गरे। तर अब यहाँ आउँदाखेरि अब यदि माओवादी पार्टी र यी क्षेत्रीय दलहरूले या मधेस केन्द्रित दलहरूले जो काङ्ग्रेस र एमाले पछिको उदायको पार्टीहरू हो नि त, जसलाई जनताले विश्वास गरे र एक रूपमा ठुलो शक्तिको रूपमा पनि ल्याए। तपाईँ याद गर्नुहोस् त, 65 सालको जो पहिलो संविधान सभा हो, 64 65बाट सुरु भयो, पहिलो लास्टतिर हो।
64को चुनावमा भनौँ न,
भनेपछि त्यस बेलामा त माओवादी पार्टीको त 240मा प्रत्यक्षमा त 120 आएको हो नि त।
120 50%।
भनेपछि जो मधेस केन्द्रित दल थिए, फोरम, लोस, तमलोपा र तपाईँको सद्भावना पार्टी सबै गर्दा त 83-84 सिट थिए। मतलब दुईटाको त बहुमत नै थियो नि त। जनताले त परिवर्तनको पक्षमा रहेको पार्टी र नेताले त बहुमतै दिए। तर दुर्भाग्य के भयो कि पहिलो संविधान सभाबाट संविधान बनाउन सकेनौँ।
ठिक छ, अब त्यतातिर नजाउँ। मैले जान्न चाहेको चाहिँ तपाईँले भन्नुभयो त्यो सही पनि हो, कुनै दलहरू जन्मिँदै जान्छन्, ती दलहरूले कुनै न कुनै रूपमा समाज परिवर्तनको कुरामा होस् अथवा देशमा केही न केही परिवर्तनको कुरामा योगदान दिएका छन्, होइन त? माओवादीले पनि जन्मिएपछि पहिचानको कुरा आयो होला, समावेशिताको कुरा आयो होला, राजतन्त्रै गयो उसकै बलमा जे भने पनि होइन, त्यो एउटा मान्नु पर्यो।
हजुर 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 हजुर।
त्यसपछिको ऊ असफल भएपछि को निस्क्यो? एक ख्यालले मधेस केन्द्रित दलहरू जसपाहरू निस्किए। उनीहरूले पनि खास गरेर यो सङ्घीयताको विषयमा स्ट्यान्ड लिए, त्यो पहिचानमा उनीहरूले चाहिँ त्यो स्थापित पनि गरे।
संहिता, पहिचान, समावेशीकरण। हजुर,
भनेको असफल त होइन नि दलहरू।
यसलाई म यसरी भन्छु।
यसरी केही न केही काम गर्दै आएका दलहरू मधेस केन्द्रित दल विशेषमा चाहिँ यो अहिलेको चुनावमा चाहिँ 0 सिटमा कसरी झऱ्यो त त्यसो भए?
हजुर, होइन ठिक हो। मैले निवेदन गरेँ नि कि हामीबाट जो जनताको, तराई मधेसका जनताको या उत्पीडित क्षेत्रवर्गको जनताको जे अपेक्षा थियो त्यो अपेक्षामा हामी चाहिँ खडा उतर्न सकेनौँ, हाम्रो पार्टी उतर्न सकेन। जनताले अहिले हाम्रो पार्टी मात्रै होइन, मतलब जनता समाजवादी पार्टी नेपाल या लोसपा या तपाईँको सद्भावना, जनमत, यी पार्टी मात्रै असफल भएको होइन नि त।
जनमत
अहिले त संसदमा रहेका सबै पार्टी असफल भए। अब एमाले जस्तो पार्टी 1 डिजिटमा, अब नेपाल कम्युनिस्ट पार्टी 1 डिजिटमा, 1 डिजिटमा पनि प्रत्यक्ष त होइन।
9 सिट प्रत्यक्ष
काङ्ग्रेसको हाल तपाईँ हेरिहाल्नुभयो, टुटफुट र विखण्डनको अवस्थामा छ। भनेपछि देशमा आफूलाई मतलब प्रमुख पार्टीको रूपमा होइन भनेको पार्टी, राष्ट्रिय पार्टी, त्यसको पनि बेहाल भयो र तराई मधेस केन्द्रित या क्षेत्रीय पार्टीको पनि तपाईँको के भयो कि ऊ पनि कमजोर भए, यो स्थिति छ। भनेपछि यहाँ
मधेसको पार्टीको मधेस केन्द्रित दलको कुरा गर्दा चाहिँ के हुन्छ त? त्यो मात्रै कुराहरू, मधेस केन्द्रित दलहरू फेरि मधेसमै के एकै सिट आएन भन्नु।
हजुर, अब अहिले के भयो कि अहिलेको जो परिणाम आयो नि त्यो परिणाममा अब मेरो भनाइ कि म रहेको पार्टी भन्नु नि, म रहेको पार्टी मात्रै खरानी भएन, यो देशका तमाम पार्टीहरू जो 35 वर्षदेखि मोटामोटी काङ्ग्रेस कम्युनिस्टहरूले अब 46 पछि, माओवादी र मधेस केन्द्रित तपाईँको 62 63 64 पछि भनेपछि मोटामोटी यिनी 2 दशक उनी 3 दशकदेखि जो राजनीतिक पार्टी नेपालमा थिए तिनी सबै चाहिँ एक प्रकारले पाखा लागे, कमजोर भए र एउटा नयाँ शक्तिको रूपमा तपाईँको अहिले अब रासोपा आयो।
ओके, सबै भए 18 वर्ष, 18-20 वर्ष, 3 दशक
बालेनजी अब प्रधानमन्त्री हुनुभयो होइन
त्यतातिर आउँछु कि म त्यहाँ चाहिँ निर्वाचनमा चाहिँ कसरी हारे, के भयो भन्न खोजेँ मैले।
हो। अब यो महत्त्वपूर्ण हार्नुको मेन कारण जनताले पार्टीहरूसँग एउटा विश्वास हुन्छ, एउटा अपेक्षा हुन्छ होइन, त्यसको आधारमा भोट दिने हो।
मधेस केन्द्रित दलको चाहिँ कुरा गरौँ न, कसरी ध्वस्त भए मधेस केन्द्रित दल भन्यो भने के हुन्छ त
अब अनि यस्तो म मधेस केन्द्रित पनि भन्छु र अरू पनि भन्छु। अब त मधेस केन्द्रित दलको कुरा गर्नुभयो भने 72मा जुन संविधान जारी भए मधेस केन्द्रित दलले त त्यसलाई बहिष्कार गरेको हो नि त होइन।
त्यहाँको चाहिँ अलिक बढी
त्यो संविधान जारी गर्ने काङ्ग्रेस र कम्युनिस्टले र माओवादी त्यही गरेर मिसेको हो। माओवादीको ब्लन्डर त्यही भयो, माओवादीले त्यहाँ मुद्दा विसर्जन गरे र वर्गलाई परिवर्तन गरे। माओवादी कहाँ चुक्यो भन्दा 72 सालमा जो संविधान जारी भए काङ्ग्रेस कम्युनिस्ट त परिवर्तनको पक्षधर थिएन नि त। काङ्ग्रेस कम्युनिस्टको एजेन्डा सङ्घीयता, पहिचान, समावेशी लोकतन्त्र यो त थिएन नि त। यो मुद्दा त माओवादीको थियो र मधेस केन्द्रित दलहरूको थिए। माओवादी सरकारमा जानको लागि काङ्ग्रेस कम्युनिस्टसँग त्यही मुद्दाले विसर्जन गरिदिए र यतातिर मधेस केन्द्रित दलहरू के गरे?
ठिक छ, माओवादीको कुरा भएन।
विद्रोह गरे। 6 महिनाको नेपालको इतिहासमै यति ठुलो आन्दोलन त कहिले पनि भएको थिएन नि त। मधेस केन्द्रित दलले ठुली आन्दोलन गरे, झापादेखि लिएर कैलाली कञ्चनपुरसँग तपाईँको ठुलो आन्दोलन गरे। तर राज्यले त्यो आन्दोलनलाई के गर्यो? दमन गर्यो। राज्यले निकास दिएको भए देश अर्को कोर्समा जान्थ्यो, यसले देशको राष्ट्रिय समस्या पनि समाधान हुन्थ्यो। काङ्ग्रेस कम्युनिस्टहरूले अहिले जो दुःख पाएछ नि, राजनीतिबाट पाखा नै लाग्नु परेको स्थिति छ, ठुलो दण्ड नै भोग्नु पर्नेको स्थिति छ, राजनीतिबाट एक प्रकारले सफाई नै भएको स्थितिमा छ, कमजोर, अत्यन्त कमजोर ठाउँमा छ। उसले पनि त्यो भोग्नु पर्थेन। मधेस केन्द्रित दलले पनि के गर्थ्यो कि ऊ पनि जनताको बिचमा एक प्रकारले स्थापित रहेको हुन्थ्यो र देश तपाईँको अहिलेको जस्तो गरिबी, बेरोजगारी, तपाईँको अभावको अवस्थाबाट अलिकति थोरै राम्रो अवस्थामा हुन्थ्यो।
तपाईँ 18 वर्ष अगाडि जानुभयो कि सर? मैले चाहिँ अस्तिको चुनावको कुरामा आउनु खोजेको कि कसरी ध्वस्त भयो भनेको।
हजुर, त त्यो अस्तिको चुनावमा जो तपाईँको कमजोर जो भयो नि, त्यसको अस्ति मात्रै समस्या हो नि त।
एक सिट दुई सिट त हुन्छ नि त।
18 वर्षमा हामी संविधानलाई त स्वीकार गरेनौँ, तराई मधेसको पार्टीले संविधानलाई त अस्वीकार गर्यो, राज्यले दमन गरेर त्यसलाई फेरि के गर्यो कि तपाईँको त्यसले मानेर जाने कुरा भयो। अनि मधेस केन्द्रीय दल के गरे? फेरि सहभागी भयो, बाध्य भएर चुनावमा सहभागी भयो। चुनावमा सहभागी के भयो कि अब तपाईँको उतातिर प्रदेशको सरकारमा 7 वर्ष, जस्तो जसपा 7 वर्ष प्रदेशको सरकारमा बसे, केन्द्रको सरकारमा पनि कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले माओवादीसँग त आनजान हुँदै गयो नि त। त्यसका मूल रूपमा फसेको हो काङ्ग्रेस कम्युनिस्टहरूले देशमा सुशासन दिन सकेन, होइन, भ्रष्टाचार चरम सीमामा बढ्यो, होइन, बेरोजगारी अब हामी हेरिरहेकै छौँ, गरिबी र बेरोजगारी तपाईँको चरम सीमामा गए। त्यसको साथमा के भयो, मधेस केन्द्रित दलहरूले के सोच्यो, उसले दोष त काङ्ग्रेस कम्युनिस्टले दिइराख्यो, तर यो कुशासनमा, यो भ्रष्टाचारमा, होइन, यो बेरोजगारीमा कहीँ न कहीँ मधेसी पार्टी त संलग्न थियो नि त सहायक रूपमा त हो। मधेसी पार्टीलाई पनि जुन जुन नजरले काङ्ग्रेस कम्युनिस्टलाई जनताले हेरे, मधेस केन्द्रित दललाई पनि त्यसै नजरले हेरे। एक दोस्रो कुरा के देखियो कि मधेस केन्द्रित पार्टीले पनि अवसर त मधेसमा पाएकै त हो। 7 वर्ष त जनता समाजवादी पार्टीकै सरकार थियो। अब 7 वर्षमा जम्मा 8 जिल्लाको तपाईँको प्रदेश छ, 8वटा राम्रो अस्पताल बनाउन सकिन्थ्यो नि त। त्यो ठाउँमा तपाईँको हेल्थ टुरिज्मको धेरै राम्रो सम्भावना छ, करोडौँ जनसङ्ख्या तपाईँको हाम्रो बोर्डरसँग जोडिएको छ। भनेपछि हाम्रै जनतालाई पनि तपाईँको स्वास्थ्यको राम्रो सुविधा हुने र तपाईँको हेल्थ टुरिज्मको क्षेत्रमा पनि ठुलो तपाईँको हामीलाई बेनिफिट हुने। त हामी 7 वर्षमा 8वटा राम्रो हस्पिटल बनाउन सकेनौँ। हामी यो 7 वर्षमा 136वटा स्थानीय तह छ, 136वटा राम्रो स्कुल बनाउन सकेनौँ, होइन। रोजगारीको हामी एउटा उद्योग स्थापना गर्न सकेनौँ। सिँचाइमा एकदमै पछाडि छ तराई मधेस, जनताले सिँचाइको तपाईँको सुविधा पाउन सकेन। र भयो के त काङ्ग्रेस कम्युनिस्टले देश लुट्छ भन्दा मधेसी पार्टीले किन लुट्न नपाउने भन्ने जो सोच तपाईँको घर गर्यो नि, किनकि तराई मधेस केन्द्रित पार्टीले पनि के गर्यो, 7 वर्ष सरकारमा सुशासनको अनुभूति त दिलाउन सकेन नि, जनताको ठुलो आक्रोश छ। अब मेरो जहाँसम्म सम्भव छ, म माओवादी पार्टीमा भएर पनि यो लडाइँ लडेँ, एन्टी करप्सनको विरुद्धमा, चुरे कन्जर्भेसनको विरुद्धमा, होइन, तपाईँको हेल्थ र एजुकेसनको बारेमा म धेरै लडाइँ लडेँ प्रचण्डजीसँग। माओवादी पार्टीभित्र के सुविधा थियो, एउटा प्रचण्डजीको यो राम्रो पक्ष भन्नुहोस् कि त्यो तपाईँ पार्टीमा बसेर तपाईँ आफ्ना राम्रा कुराहरूको लागि लड्ने, सङ्घर्ष गर्ने, मिडियामा बोल्ने, यसको आधारमा पार्टी नेतालाई कारवाही त्यो पार्टीमा हुँदैन, उहाँले गर्नु भएन। मधेस केन्द्रित दलमा तपाईँको अलिक साँगुरो तपाईँको के छ कि चेतना छ, त्यो पार्टीभित्र बसिसकेपछि तपाईँको अलिक कडा अनुशासन तपाईँको बस्नुपर्ने, पार्टीभित्रको नेताले त्यो आलोचना गर्न नपाउने, पार्टीभित्र सरकारमा बसेको हाम्रो पार्टीले तपाईँको आलोचना गर्न नपाउने, यो चाहिँ समस्या छ।
त्यो पार्टीभित्र तपाईँले भन्नुभयो कि यिनीहरूको कुशासन मेन, त्यसपछि तपाईँको चाहिँ अवसर पाउँदाखेरि जनताको काम नगर्ने, सत्ता लिप्सा, भ्रष्टाचार पनि कुरा भइहाल्यो, कुशासन।
त्यस हो एकदम काङ्ग्रेस कम्युनिस्ट भन्दा आफूले भिन्न देखाउन सकेन।
त्यो सँगसँगै सकेन, त्यो सँगसँगै बालेन फ्याक्टरले कति काम गर्यो यसपटकको चुनाव मधेसमा?
अब बालेन फ्याक्टर जो छ नि,
ती सबै दलहरूले चाहिँ म त्यो चुनावको छेकोमा म त्यहाँ जाँदाखेरि सबै मधेस केन्द्रित दलका नेताहरूले चाहिँ बालेनलाई मात्रै गाली गर्थे क्या।
हजुर,
फेरि
बालेनको उदयको पछाडि म 3 कारण हेर्छु।
त्यसको फ्याक्टर बालेन त्यहाँ नगइदिएको थियो भने अथवा भाषण नगरेको थियो भने के हुन्थ्यो?
हजुर हजुर, म बालेन उदयको तीन कारण हजुरलाई भन्नु बडा क्लियर हुन्छ।
एकदम छोटोमा।
पहिलो कारण के छ कि भू राजनीतिक तपाईँको जो यहाँ अवस्था छ नि, यसले चाहिँ पहिलो प्रभाव पारेको हो। काङ्ग्रेस कम्युनिस्टहरूले जसरी राजनीति गरे नि, त्यो दुई छिमेकीले विश्वासमा लिन सकेन र एउटा त्यसको ठुलो परिणाम चाहिँ काङ्ग्रेस कम्युनिस्टले भोगेको हामी पाउँछौँ, देउबा र तपाईँको के भन्छ ओलीजीले भोगेको हामी पाउँछौँ। नम्बर एक, त्यो सन्तुलन चाहिँ कायम गर्न सक्नु मात्रै होइन, ठुलो अविश्वास नेपाल सरकारप्रति तपाईँको रहेको अवस्था रह्यो, एक त्यो कारण। दोस्रो कारण तपाईँको कि यो 35 वर्षमा दुई दशक माओवादी र मधेस केन्द्रित पार्टीहरू र 35 वर्ष टोटल गरौँ, 35 वर्षमा जो काङ्ग्रेस कम्युनिस्ट र मधेस केन्द्रित दलहरू राजनीति गरे त्यसमा सुशासन थिएन, चरम भ्रष्टाचार थियो, ठुलो बेरोजगारीको अवस्था हो होइन।
ठिक छ, 35 वर्षमा तिनीहरूको टोटल
र तपाईँको के भन्छ यो कारण गरिबी र बेरोजगारीको कारण तपाईँको दोस्रो तपाईँको र मेटेरियल यो बन्न गयो। जनताको ठुलो आक्रोश यो काङ्ग्रेस कम्युनिस्ट र मधेस केन्द्रित पार्टीप्रति र एउटा निराशा, यो र मेटेरियल भयो, यो कारण भयो। र तेस्रोमा चाहिँ बालेनजीले जो तपाईँको महानगरमा जसरी विजय प्राप्त गर्नुभयो त्यसलाई यहाँको मूल राजनीतिक पार्टीहरूले नजरअन्दाज गर्यो। काठमाडौँबाट एउटा मधेसी मूलको युवाले स्वतन्त्रबाट तपाईँको जित्नु भनेको यसलाई सामान्य रूपमा लियो, सामान्य थिएन होइन। भनेपछि उहाँको व्यक्तित्वले या उहाँको गुणले जितेको होला। त उहाँ जो 3 वर्ष काम महानगरमा गर्नुभयो त्यो काम बारेमा आम रूपमा के गयो कि उहाँ सुशासनको पक्षधर मान्छे हो, विकास प्रेमी मान्छे हो, केही गर्ने युवा हो भने एउटा बालेनप्रतिको विश्वास, बालेन फ्याक्टर, यो रासोपा या रासोपाको अन्य नेताहरूभन्दा पनि
Extreme Energy Drink.
बालेनमाथिको जो विश्वास हो त्यो मधेसी जनताको पनि र त्यो पहाडको जनताको पनि, यो विश्वासले तपाईँको के भयो कि यो अपार तपाईँको समर्थन यो प्राप्त गर्ने स्थिति बन्यो र दुई तिहाईको सरकार बन्ने ठाउँ पुगेको छ
मधेसमा चाहिँ बालेन फ्याक्टरले झन् बढी काम गर्यो होइन त?
होइन।
यदि बालेन थिएनन् भने मधेसमा केही न केही
मधेस मात्रै होइन, यो त मधेस त मधेसी जनताको त एउटा सपना नै थियो नि कि मधेसी मूलको मान्छे प्रधानमन्त्री हुनु पर्यो। यो मधेसको विगत 6-7 दशक जो आन्दोलन सङ्घर्ष हो त्यसको एउटा माग पनि थियो कि मधेस मूलको मान्छे पनि प्रधानमन्त्री हुनु पर्यो भन्दाखेरि मधेसी जनताको लागि त यो ठुलो अपर्च्युनिटी नै भइगयो। त्यो बालेन भएपछि पुगिगयो, एकचोटि बालेनलाई दिउँ न त, यत्रो 200-400 वर्षदेखि त अरूले शासन गरेकै छ भनेपछि बालेनजीको इमेज पनि राम्रो, युवा पनि मधेसी पनि, यति भएपछि फेरि 6-7 दशकदेखि हामीले पढाउँदै आएको पनि मधेसी जनताले त्यही हो कि हामीले सङ्घीयता चाहियो, सुशासन चाहियो, के भन्छ पहिचान चाहियो होइन।
प्रधानमन्त्री चाहियो होइन?
तराई मधेसको मूलबाट चाहिँ प्रधानमन्त्री भएन भन्दाखेरि प्रधानमन्त्रीमा पनि अब मधेसी मूलको मान्छे चाहियो भने हाम्रो माग नै चाहिँ पढाएकै त्यही थियो।
नेताले चाहिँ खोजेका थिएन, जनताले त खोजे, मधेसी जनताले
त्यसकारण माग त हाम्रै पनि थियो त, हाम्रो राजनीतिक मागभित्र मधेसी मूलले पनि प्रधानमन्त्री पाउनु पर्यो। तर आम नागरिकले, हजुर हजुर
पाउनुपर्छ भन्ने उपेन्द्रजीको चाहिँ थियो, उपेन्द्रजीको महन्त ठाकुरजीको थियो, तर त आफू बन्नलाई हो नि त, अर्को कसैलाई बनाउनु त होइन नि त।
त ठिक हो, तर आम नागरिकमा त
नभए त यसबाट बालेनलाई सहयोग गरौँ भनेर भनिहाल्नुहुन्थ्यो नि उहाँहरूले, त्यो भन्नुभयो।
आम नागरिकमा मधेसी मूलबाट पनि प्रधानमन्त्री होस् भन्ने एउटा चाहना, एउटा सपना, एउटा आकाङ्क्षा थियो। त्यस कारणले पनि सर्लक्कै मधेस फर्केको हो।
अब यी मधेस केन्द्रित दलहरू त्यसपछि अहिले पछिल्लो समय निर्वाचनको मुखमा बनेको सङ्घीय लोकतान्त्रिक मोर्चा भन्ने थियो, अब यिनीहरूको औचित्य सकियो भनेर भने हुन्छ?
हजुर, यस्तो छ, अब देश नयाँ कोर्समा गयो होइन। अब नयाँ कोर्समा गइसकेपछि मात्रै मधेस केन्द्रित दलहरूको होइन, राष्ट्रिय राजनीतिमा पनि ठुलो एउटा सिफ्ट हुने म स्थिति देख्छु। तपाईँ काङ्ग्रेसभित्र हेर्नुहोस्, पुस्तान्तरणको कुराले गर्दा नै पार्टी तपाईँको त्यसभित्र विद्रोह भएर गगनजी आउनुभयो। एमालेभित्र त्यो बेला आँट गरेन, तर अहिले फेरि के छ, हस्ताक्षर अभियानदेखि लिएर अब अनेक कुरा छलफल बहस चल्दैछ र त्यहाँ पनि अब ओलीजी एक प्रकारले अब अभाव सिद्ध भए जस्तै देखिन्छ। अब त्यहाँ पनि पुस्तान्तरणको कुरा बलियो गरी चल्दैछ, ढिलो चाँडो एमाले पनि नयाँ ठाउँमा जाने। यतातिर माओवादीभित्र पनि, नेपाल कम्युनिस्ट पार्टीभित्र पनि अब अहिले जति पनि तपाईँ सचिवालय हेर्नु भएको छ, जम्मै तपाईँको आउटडेटेड र तपाईँको के भन्छ +70को 39 जना हुनुहुन्छ, समावेशी पनि छैन, आउटडेटेड पनि छ।
समावेशी पनि छैन, त्यो पुस्तान्तरण पनि छैन,
भनेपछि सबभन्दा त नेपाल कम्युनिस्ट पार्टीले हेरेर टिठ लाग्छ, माया लाग्छ, जसले नेपालको क्रान्तिको कुरा गर्यो ऊ पार्टी नै अहिले तपाईँको ज्येष्ठ नागरिकहरू मात्रै बस्ने प्रकारको जो पार्टी बनेको छ भनेपछि यो चल्दैन।
चल्दैन।
त्यो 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 विघटन या नयाँ प्रकारको एउटा एकीकरणतर्फ एमाले माओवादीभित्रको एकीकरण जान्छ।
कङ्ग्रेस र एमालेको चाहिँ तपाईँले कुरा गर्नुभयो, त्यहाँको अब रूपान्तरणको कुरा, पुस्तान्तरणको कुरा, सङ्गठनात्मक पुनर्संरचनाको कुरा गर्नुभयो, त्यो त ती भनेको दल त रहिरहलान्।
हजुर, सेम कुरा मैले सेम कुरा हजुरलाई के भने कि कङ्ग्रेस र एमाले माओवादी जुन तपाईँको रोगबाट ग्रसित छ, जुन समस्याबाट सङ्घर्ष गर्दैछ, तराई मधेस केन्द्रित पार्टी पनि त्योभन्दा फरक छैन।
मधेस केन्द्रित दलहरू चाहिँ रहन्छन् कि रहँदैनन् भने कि मैले अब औचित्य छ कि छैन?
किनकि त्यहाँ पनि अब 2-3 दशकदेखि अब अध्यक्ष भएको, अब शासन सत्तामा बसेको होइन, अनेक अनेक आरोपहरू लागेको,
त्यही उपेन्द्र यादवजी, त्यही महन्त ठाकुरजी, त्यही राजेन्द्र महतोजी, त्यही महेन्द्र यादवजी, त्यस्तै त हो नि।
त्यसकारण अब
त्यहाँ पनि पुनर्संरचना।
मधेस केन्द्रित पार्टीभित्र पनि सबै पार्टीमा एउटा बहस चलेको छ कि जति पुरानो नेताहरू छ, एउटा त नैतिकताको आधारमा सर्लक्कै राजीनामा दिनुपर्ने, यो न्यूनतम नैतिकताको कुरा म बताउँछु। 52 सिटको पार्टी, माननीय उपेन्द्रजीको अध्यक्षतामा रहेको पार्टी 52 सिटको अहिले जिरोमा झऱ्यो भनेपछि हामी 62-63मा महासचिव उहाँ अध्यक्ष हो, अनि विद्रोह भयो, क्रान्ति भयो होइन, भनेपछि उहाँ चाहिँ अब मधेसको मसिहा भन्न चाहिँ गौरव गर्ने होइन, त्यसमा खुसी हुने।
त्यो त जसपा मात्रैको 52 सिट
तर आज 52 सिटको पार्टी जिरोमा आउँदा त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
भनेको नैतिकताको आधारमा ती दलका नेताले छोड्नुपर्छ भन्ने तपाईँले
मान्य महन्तजीले नैतिकताको आधारमा त्यो सोच्नुपर्छ कि पर्दैन? मान्य राजेन्द्र, त्यसकारण म के देख्छु, सीके राउतजीले अब अध्यक्ष पद नछोडे पनि एउटा चाहिँ उहाँले घोषणा गर्नु, म यो प्रकारको संसदीय चुनाव जाँदिनँ। त्यसकारण म के देख्छु कि काङ्ग्रेस, एमाले या नेपाली कम्युनिस्ट पार्टीभित्र जसरी तपाईँको एउटा पार्टी पुनर्संरचनाको, पुस्तान्तरणको विचार राजनीतिसहित नयाँ नेतृत्वको त्यसमा एउटा बहस चलेको छ, सेम मधेस केन्द्रित पार्टीहरू म के देखेको छु कि जम्मै तपाईँको के छ कि अध्यक्षहरू उहाँहरू चाहिँ यो राम्रो मौका पनि हो, एउटा नैतिकताको आधारमा जनताले अस्वीकृत गरिसकेपछि अब धेरै बहसै गर्नु परेन नि त। लोकतन्त्रमा न्यूनतम नैतिकताको कुरा नि उहाँले सर्लक्कै राजीनामा दिएर बाटो खोलिदिने र जति तराई मधेसको पार्टी हुन्छ, रेशम चौधरीदेखि लिएर राजेन्द्र महतोजीदेखि लिएर सीके राउतजी, उपेन्द्र यादवजी, मोहन ठाकुरजी, उहाँहरू चाहिँ कोही सल्लाहकार बस्ने, कोही संरक्षक बस्ने र कोही तपाईँको सन्यास लिने।
अथवा जे बस्नु होला। तपाईँ यो भन्दै हुनुहुन्छ कि त्यो सन्यास लिने, हजुर
म तिनवटा कुरा भने, सन्यास लिने, संरक्षक बस्ने र सल्लाहकार बस्ने। र युवा पुस्तामा, बिल्कुल युवा पुस्ता, त्यो 35 देखि 50 वर्षभित्रका युवा पुस्तामा यदि तपाईँको राजनीति हस्तान्तरण गर्यो, त्यहाँ एउटा समावेशी प्रकारको पार्टी बनायो, त्यो पार्टी सामूहिक नेतृत्व प्रणालीमा चल्ने पार्टी बन्यो र अहिलेको सन्दर्भमा तपाईँको राष्ट्रिय पार्टी, अब रिजनल पार्टी होइन, विचार राजनीतिमा पनि परिमार्जन गरेर एउटा राष्ट्रिय पार्टीको स्वरूप दिन सक्यो भने एउटा बलियो र एउटा वैकल्पिक शक्ति बनाउन सकिन्छ भन्ने मलाई लाग्छ, भन्छ त्यो सम्भावना छ।
बन्छ। मैले जान्न चाहेको चाहिँ कङ्ग्रेस एमालेको पुनर्संरचनाको कुरा गरियो भनेको मतलब उनीहरू अहिले हिलोमा पछारिएका छन्, अब बिस्तारै उठ्छन् र हिँड्न सक्छन् भन्ने धेरैको बुझाइ छ। तर मधेस केन्द्रित दलहरू चाहिँ यसरी पछारिएका छन् कि कुनै राष्ट्रिय पार्टी एक सिट छैन, उनीहरू चाहिँ उठ्न सक्ने अवस्थामा छन् कि छैन कि औचित्य सकियो भन्न खोजेँ मैले, त्यति मात्रै एक लाइनमा।
अहिले नै रहेको अवस्थामा त उचित सिद्धिसक्यो, किनकि अहिले जसरी संविधान संशोधनको विषय प्रवेश भएछ नि, औपचारिक रूपमा ल्याउनु भएछ भनेपछि संविधान संशोधनको विषयमा केही कुरामा त म दुई तिहाई क्लियरै पुग्ने देखिरहेको छु राष्ट्रसभा र प्रदेश दुईटी ठाउँमा।
ए हजुर हजुर, पुग्छ पुग्छ,
त्यो विषय के हो भन्दाखेरि शासकीय स्वरूपमा परिवर्तन, निर्वाचन प्रणालीमा बदलाव त रासोपाले पनि चाहेको छ, राप्रपाले पनि चाहेको छ, हाम्रो के छ कि तपाईँको श्रम संस्कृति पार्टीले पनि चाहेको छ, एमाले पनि मागेको छ, अहिले गगनजीले पनि भनिरहनु भएको छ।
सबै पार्टीले पाछ,
त्यसकारण शासकीय स्वरूपमा परिवर्तन भनेपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या मुख्यमन्त्री या राष्ट्रपति कुन मोडेलमा जाने हो, त्यसमा कसैको म दुई मत प्राय देखिँदैन। कङ्ग्रेसको एउटा पक्षमा थियो, गगनजी आएपछि उहाँ पनि प्रत्यक्षकै पक्षमा हुनुहुन्छ। भनेपछि अब प्रत्यक्ष कार्यकारीमा तपाईँको सङ्घीय राजनीति जाने, प्रदेशको राजनीति जाने र स्थानीय तह तपाईँको स्वतन्त्र के भन्छ तपाईँको निर्दलीय टाइपको हुने भएपछि त अब गैरदलीय टाइपको हुने भएपछि अब अहिलेको होल पार्टीको सिस्टममै आमूल बदलाव र नयाँ ठाउँमा पुग्ने म देख्छु।
गैरदलीय भनौँ न, निर्दलीय भनौँ।
यो भनेको त टु पार्टी सिस्टममा जाने हो।
ए
4-5वटा पार्टी भए पनि हुनको लागि त अब कम्युनिस्टहरू एक ठाउँमा आउला, कङ्ग्रेसहरू एक ठाउँमा आउला, तराई मधेसको पार्टीहरू एक ठाउँमा आउला, या विघटन र विसर्जन भएर जाला। एक ठाउँमा आएन भने त के हुन्छ, विघटन र विसर्जनतिर जान्छ। अहिले देखिएको भनेको मूल त दुईटा पार्टी तराई मधेसमा देखिएको आकर्षण। म तराई मधेसको पार्टीमा तिनवटा कुरा भन्छु के के हुनसक्छ। एउटा भनेको यदि पुराना र तपाईँको नेताहरू जो पहिलेदेखि अध्यक्ष भइराख्नु भएको छ र अहिले तपाईँको जनताले एक प्रकारले अस्वीकृत गरेको छ, उहाँहरू ससम्मानपूर्वक यदि विदाई राजीनामा दिने हो, अवकाश लिने हो भने एउटा होल तराई मधेसको पार्टी एक ठाउँमा आएर तपाईँको एउटा बलियो पार्टी, एउटा समाजवादी लोकतान्त्रिक समाजवादी पार्टी तपाईँको बन्ने सम्भावना म देख्छु।
बिदाई, एउटा पार्टी बनाउनुपर्छ होइन? ओके,
यदि उहाँहरू जिद्दी लाएर नै बसिराख्नु भयो भने जसरी चुपचाप घन्टी छाप भने नि जनताले छोडिसके नि त, भनेपछि कार्यकर्ताहरूले पनि 4-6 महिनामा ठुलै म पहिरो जाने देख्छु।
विघटन,
कोही रासपातिर जाला, कोही काङ्ग्रेसतिर जाला। त्यसपछि नेताहरू भएपछि धेरै जोगी भएपछि मठ बिग्रे जस्तो नेताहरू मात्रै बसेपछि के हुन्छ, फेरि विवाद हुन्छ, त्यसपछि नेताहरूमा विघटन विसर्जनतिर जान्छ। त्यस कारण तराई मधेस केन्द्रित शक्तिलाई जो मूलत लोकतान्त्रिक समाजवादी विचार राजनीतिबाट प्रभावित छ, त्यो विचारलाई त्यो राजनीतिले जोगाउने हो भने सबै पार्टीहरू बिचको एकीकरण, म तिनवटा कुरा भन्छु, सबै पार्टीहरू बिच एकीकरण, जो पुरानो अग्रज नेताहरू छ सम्मानपूर्वक विदाई, र तेस्रोमा तपाईँको के छ कि समावेशी र समानुपातिक प्रकारको पार्टी बनाएर थोरै विचार राजनीतिमा परिष्कृत गरेर परिमार्जन गरेर जाने भने एउटा शक्तिको रूपमा यो पनि आउन सक्छ।
विदाई, अब छोटो छोटो।
यसरी नयाँ प्रकारको राष्ट्रिय राजनीतिक पार्टीहरूकै पुनर्संरचना हुने म देख्छु। त्यो राष्ट्र र अन्तमा प्रत्यक्ष निर्वाचन प्रणालीमा गएपछि त तपाईँको 51% ल्याउनु पऱ्यो नि त।
तर टु पार्टी सिस्टम भन्नु नि तपाईँले, त्यसमा चाहिँ कसरी? ए
51मा जाँदा त टु पार्टी नै हुन्छ नि त मूल रूपमा।
मूल रूपमा ए
मतलब विचार राजनीति र सिद्धान्तको आधारमा 4-5वटा पार्टीको अवस्था भए पनि मूल रूपमा त 51 ल्याउने हो। धेरै पार्टी लड्ला, अन्तमा गएर त दुईटा बिचमा प्रतिस्पर्धा हुन्छ नि त प्रत्यक्ष निर्वाचन प्रणालीमा त टु पार्टी सिस्टममा जाने म देख्छु।
कतिपयले चाहिँ के भन्छ भने तपाईँले आइहाल्नु टु पार्टी सिस्टममा, अब अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी र कङ्ग्रेसमा खासै फरक पनि छैन विचारको हिसाबले, अरू अरू हिसाबले पनि हेर्नुभयो भने, र मानिसहरू पनि धेरै त्यता के देखिन्छन्। अनि एउटै पार्टी थियो, अर्को चाहिँ कम्युनिस्टहरू
कम्युनिस्ट पार्टी र अर्को तपाईँको सङ्घीयता, पहिचान होइन, समावेशी लोकतन्त्रको जो एउटा छ नि त देशभरि मधेसी जनजाति तिनीहरूको बिचमा एउटा मधेसी जनजाति, तपाईँको मुस्लिम, दलित, यिनीहरूको बिचको पनि एउटा पार्टीको सम्भावना रहन्छ।
गर्दाखेरि छ, त्यो मधेस केन्द्रित दलहरू हुनसक्छ।
यसरी चाहिँ पुरै देशको पार्टीहरू चाहिँ नयाँ पुनर्संरचनामा जाने। अब अहिलेको नयाँ जो तपाईँको कोर्स राजनीतिको सुरु भयो, यसले चाहिँ त्यतातिरको ओरिएन्टेसन गएको म देख्छु।
अब तपाईँले अहिले जे भनिरहनु भएको छ कि अहिलेका नेताहरू जो जहाँ छन् ती रहेर त्यो भनेको विघटनमा विसर्जनमा जाने हो मधेस केन्द्रित दलहरू, त्यसलाई रिफर्म गर्नुभयो भने एउटा शक्तिको रूपमा रहन सक्छ है अहिले पनि भन्ने तपाईँको आकलन छ।
ठिक हो, हजुर, ठिक हो, ठीक हो।
अब अन्तिम अन्तिमतिर पनि छु म। तपाईँलाई के लाग्छ यो अब अघि बालेनको उदय कसरी भयो, के कारणले, तिनवटा कारण दिनुभयो होइन। अब बालेनजी त प्रधानमन्त्री भइ नै सक्नुभयो, अब मधेसले त्यसलाई स्वीकारेको छ कि छैन, अब मधेसको छोरो हो भनेर उहाँले भन्नुभयो, उहाँ गएर यता महानगरको मेयर हुँदा त्यो भनिदिनु भएन भन्ने पनि छ। जे होस् उहाँ प्रधानमन्त्री हुनुभएको छ। अब यो कतिपयले भन्ने गर्छन् कि अलि भारी ठुलो भयो बालेनजीलाई चाहिँ, 81 चाहिँ 182 सिट, अस्ति भर्खर दलमा प्रवेश गर्नुभएको, दलमा प्रवेश गरेको एक महिना पनि नबित्दाखेरि 182 जना सांसदको नेतृत्व गरेर देशकै मुलुककै नेतृत्व गरिरहनु भएको छ। यो भारी ठुलो भयो। कहिलेकाहीँ भन्छ नि के को भारी केलाई भने जस्तो हो, उहाँले यो थाम्नुहुन्न भन्ने पनि छ।
हजुर,
कतिपयको चाहिँ होइन अब राम्रो हुन्छ भन्ने पनि छ। यसमा चाहिँ तपाईँ के छ यो सरकारको बारेमा तपाईँको प्रतिक्रिया, यो 15 दिनको पनि समीक्षा सहित?
म बालेन सरकारको हो, यो बालेनजीको जो ऐतिहासिक सरकार भयो, जो नयाँ कोर्समा मुलुक गयो, म 6-7वटा सम्भावनाहरू सरकारबारे हेर्छु।
एकदम समय कम छ मेरो।
पहिलो हो कि ठुलो अवसर छ यो सरकारलाई, किनकि ऐतिहासिक तपाईँको यो भोट प्राप्त गरेको छ र ठुलो चुनौती म देख्छु।
ए ओके,
अवसर के छ र ठुलो चुनौती छ।
एउटा अवसर छ।
त चुनौती के छ भन्दा सबभन्दा पहिले जो विशाल पार्टी बनेको छ, विशाल समर्थन प्राप्त गरेको छ, यसलाई एकताबद्ध गरिराख्नु भनेको ठुलो चुनौती म देख्छु। त्यो बालेनजी र रविजी बिचमा हजुर हजुर
यो त सर्वदलीय पार्टी जस्तो हो नि, काङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्, मधेसका पनि छन्, माओवादीका पनि छन्।
भनेपछि यो पार्टीलाई एकताबद्ध गर्नुमा पहिलो चुनौती हेर्छु। यसले बालेनजीको पहिलो चुनौती, रविजीको दुइटैको।
बालेनजीको पहिलो चुनौती। ओके, दुइटैको। ओके,
दोस्रोमा के देख्छु कि जो भू राजनीतिको कारणले तपाईँको सरकार बनेको छ, जो आम चर्चा छ, इतिहासमा पछि खोज्दै जाला।
अझ तपाईँ राजनीतिमा आउनु भएको छ अघि तपाईँले भनेअनुसार।
हो हो, जो तपाईँको खोज्दै जान्छ एक प्रकारले त विदेशी अब भन्छ नि 3A भन्छ होइन, अब सेना जोड्छ, त्यसपछि तपाईँको यो विदेशी शक्तिलाई जोडिरहेछ, अनि एउटा माइन्ड नै तपाईँको मान्छेको ह्याक गरेको हो कि अनि एक प्रकारले तपाईँको त्यो पनि एउटा चर्चा छ। त्यसरी सरकार बनेको छ भनेपछि भू राजनीतिको कारण यदि सरकारको पछाडि छ भने त्यो त छोड्दैन। भनेपछि जसले यो सरकारलाई यो रूपमा ल्यायो त आफ्नो स्वार्थ पुरा गर्न चाहन्छ। यदि त्योतिर गयो र फेरि छिमेकीहरूको बिचको तपाईँको के छ कि विश्वास जित्न सकेन भने तपाईँको ठुलो तपाईँको सङ्कट म त्यहाँ देख्छु, यो चुनौती हो। भू राजनीतिक सन्तुलन कसरी, विशेष गरी छिमेकीसँगको सम्बन्ध कसरी उहाँले विश्वास जित्नुहुन्छ।
ओके, भू राजनीति एउटा पार्टी एक, अर्को भू राजनीति, अर्को।
दोस्रो कारण, तेस्रो कारण जनताको ठुलो अपेक्षा छ विकासको, आर्थिक समृद्धिको, होइन।
ओके, जस त्यो पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन?
अब उहाँ त्यो समृद्धिको बाटोमा जाने वा तपाईँको भू राजनीतिको चक्करमा फसेर नेपालको सार्वभौम सत्ता नै सङ्कटमा फसाउने, समृद्धितर्फको यात्रातिर एउटा सोचले, विचारले, राजनीतिले, योग्यताले, क्षमताले लान्छ भने अर्कोले फेरि के गर्छ कि नेपालको सार्वभौमिकतामाथि पनि ठुलो सङ्कट ल्याउने आउने त्यो पनि खतरा देखिन्छ।
ओके,
चौथो कुरा कि यो देशमा भ्रष्टाचार जो एउटा महामारीको रूपमा हो, यो सरकार ल्याउनमा या बालेनजीप्रतिको जो विश्वास छ, जो यो सरकार बनेको छ ठुलो एउटा जनमतको साथ, त भ्रष्टाचार विरुद्धमा कसरी कारवाही एक्सन गर्छ, उहाँले कुरा त गर्नुभएछ। तर अहिले हेर्दा त तपाईँको कुनै बेला सर्वहाराहरू अब सम्भ्रान्त वर्गमा बदलेको जस्तो, अहिले सम्भ्रान्त वर्गको हातमा सरकार आएको जस्तो, होइन।
सम्भ्रान्त वर्ग भनेको चाहिँ के सम्पत्ति हेरेर हो क्या?
अब हेर्नुहोस् न, सुन, मन्त्रीहरूको सुन हेर्नु त आज सुनको भाउ नै घटाइदिएछ, यति धेरै सुनहरू, यो नराम्रो त होइन। अब सरकारमा आएकाहरू जो छ हो वैधानिक सम्पत्ति नै होला, यो भनौँ वैधानिक सम्पत्ति नै होला, चूँकि अब उहाँले सार्वजनिक गर्नुभएछ, कसैले शङ्का लागे त्यो गर्न सक्छ।
यदि वैधानिक कमाइ त गर्न पायो होला नि त मान्छेले, सक्ने भयो नि त।
त्यसकारण कुनै समय सर्वहारा वर्गको नेतृत्वमा सरकार आयो र सम्भ्रान्त वर्गमा बदलेर पतन भए।
यसअघि त सार्वजनिकै गर्दैन थियो नि त,
अहिले सम्भ्रान्त वर्गीय र धनी वर्गको
सम्भ्रान्त वर्ग नै सरकारको नेतृत्व गर्न पुग्यो।
सरकारको नेतृत्व गरिरहेको छ।
अब त्यो सर्वहारा वर्ग बन्छ कि त त्यसो भए?
भनेपछि यो वर्ग समृद्धितर्फ लग्यो, विकासतर्फ लग्यो, रोजगारीतर्फ लग्यो, जनताको दिल जित्नेतर्फ लग्यो भने यो देश तपाईँको एउटा ठुलो फड्को मार्छ।
ओके, अर्को ठिक छ।
तर यसमा चाहिँ फसियो भने र भूराजनीतिक सन्तुलन मिलाउन सकिएन भने नेपालको सार्वभौम सत्तामाथि ठुलो क्वेसन आउन सक्छ।
तपाईँले भ्रष्टाचार न्यूनीकरण गर्न सक्छ कि सक्दैन पुग्नु भएको थियो तपाईँ।
हो, म राष्ट्रियताको प्रश्न पनि भने, समृद्धि र सुशासनको ग्यारेन्टी भएन भने के भयो कि सार्वभौम सत्तामाथि तपाईँको क्वेसन आउन सक्ने यो म सम्भावना देख्छु।
अर्को राष्ट्रियता पनि भनिसक्नुभयो,
त्यसकारण चुनौती र यो सम्भावना तपाईँको देख्छु।
चुनौती।
त्यसकारण अब संविधान संशोधनको विषय जो 2072मा त्यहीँबाट तपाईँको डिरेल भएको नि त नेपालको पोलिटिक्स। एमाले नेकपा माओवादीले मुद्दा विसर्जन गर्यो र त्यहाँबाट सरकारको यात्रा सुरु गरेर सिद्धिए। अब मधेस केन्द्रित पार्टीहरू के गर्यो कि त्यहीँबाट एउटा आन्दोलनको दिशामा गए, आन्दोलन टुङ्गोमा पुगेन र त्यसपछि के गर्यो कि फेरि बाध्य भएर सरकारको यात्रामा आएर तपाईँको के भयो कि विघटन र विसर्जनको दिशामा छ।
ठिक छ, त्यो कुरा भयो। अहिले
तर संविधान संशोधनको विषय,
बालेनजीको चुनौती तपाईँले 5-6 वटा भन्नुभयो,
संविधान संशोधनको विषय पनि एउटा एकदमै महत्त्वपूर्ण विषय छ।
महत्त्वपूर्ण त्यो त छँदैछ,
उहाँले एउटा पेन्डोरा बक्स खोल्नुभयो जो नेपाली जनताको आवश्यकता थियो। यदि संविधान संशोधनको विषयलाई उहाँले सकारात्मक प्रकारले टुङ्गोमा पुर्याउनु भयो, अहिले एन्टी करप्सनलाई यदि उहाँले व्यवस्थित प्रकारले टुङ्गोमा पुर्याउनु भयो, अहिले विकासलाई एउटा व्यवस्थित प्रकारले उहाँले अगाडि लाउन सक्नुभयो, यो जो तपाईँको भू राजनीतिक जो तपाईँको सङ्कट छ, अविश्वास छ, त्यसलाई उहाँले राम्रो प्रकारले हल गर्न सक्नुभयो भने मलाई लाग्छ कि यो देश जो नयाँ कोर्समा बालेनजीमाथि विश्वास गरेर आएको छ, आर्थिक विकास र समृद्धिको दिशामा जान सक्ने म सकारात्मक प्रकारले यो सम्भावना देख्छु।
सम्भावना देख्नुहुन्छ र तपाईँले चुनौती पनि भनिदिनु भयो।
हो,
ती चुनौती पार लाउनु भयो भने त उहाँ त अब अकण्टक रूपमै शासक हुनु होला भनेर
उहाँले आफ्नो चुनौतीलाई हल गर्ने र राम्रो सम्भावनालाई तपाईँको टेकेर निष्कर्षतिर पुर्याउने हो भने त्यसपछि फेरि उहाँको इतिहासमा एउटा राम्रै नाम हुन्छ।
स्वर्ण अक्षरले नाम लेखिनेछ।
र हो, जसरी
त्यो सबै पार्टीले गर्न खोजेको त्यही हो, उहाँले गरिदिनु भने भइगयो नि
अहिले हामी इतिहासमा जति शासन व्यवस्था आयो नि, लिच्छवी काललाई हामी स्वर्णयुग भन्छौँ।
भन्छौँ।
त्यो लिच्छवी काल, लिच्छवी कसको थियो भन्दाखेरि तपाईँको वैशालीको बाट आएको राजाले लिच्छवी चलाएको हो।
अब त्यो अवसर चाहिँ बालेनजीलाई छ
अहिले तराई मधेसबाट, तराई मधेसका मूलका लिच्छवी वंशका भनौँ न त, त्यो बेलाको लिच्छवी वंशका तराई मूलका युवा नेता जो महानगरको नेतृत्व अत्यन्त तपाईँको कुशलतापूर्वक तपाईँको चलाउनु भयो र त्यसले नै उहाँ विश्वास जित्ने काम गर्नुभएको थियो।
भन्छौँ।
अहिले संयोगवश उहाँकै नेतृत्वमा 2/3 करिबको तपाईँको सरकार बनेको छ। यदि उहाँले यदि यो अवसरलाई सदुपयोग गर्नुभयो र देशलाई समृद्धिको बाटोमा लान सक्नुभयो भने कुनै समयमा तपाईँको लिच्छवी कालमा जो स्वर्णयुग को हामी अध्ययन गर्छौँ, इतिहासमा पढ्छौँ, उहाँले पनि त्यो कालले फेरि बिउताने गरी काम गर्न सक्नुहुन्छ।
त्यो अवसर छ उहाँलाई, सक्नुहुन्छ।
हजुर,
अब बिहानीले दिउँसोको सङ्केत गर्छ, मर्निङ सोज the day भन्छ। यो 15 दिनमा त्यो बाटोमा उहाँ हिँड्नु भएको छ कि छैन त?
होइन, यो सरकार मान्छेले सोचेको भन्दा अलि फास्ट नै काम गरेको छ।
ठिकै छ। ए
पुरानो काङ्ग्रेस कम्युनिस्टलाई त तपाईँको धेरै फास्ट भयो भन्ने लागेका छन्, तर मर्निङ सोच the day भने जस्तै सरकारको काम कारबाही व्यवस्थित नै म देख्छु होइन।
ओके, सकारात्मक दिशातर्फै छ।
प्रधानमन्त्रीको स्ट्रेन्थ भनेको केही नबोल्नु र काम गर्नु, त्यो देखिएको छ नि। एउटा संसद पहिला धेरै बोलेर बिग्रियो, अहिले उहाँ कम बोल्ने, तर के छ कि व्यवस्थित प्रकारले ल्याउने 100 दिनको 100 काम होइन।
पहिला धेरै बोलेर बिग्रियो भन्ने छ नि त। अहिले ठिकै बाटोमा सरकार छ होइन?
मलाई त 100 दिनको 100 काम जसरी उहाँले ल्याउनु भएको छ, संविधान संशोधन जस्तो जटिल विषयलाई उहाँले जसरी ओपन गर्नुभएको छ र जुन प्रकारले एउटा मान्छेमा सरकारप्रति विश्वास जागेको छ, यसलाई राम्रो मान्नुपर्छ। व्यवहारमा यो सरकार व्यवहारमा आफूले भनेका कुराहरू कसरी लागू गर्छ त्यो मूल कुरा हो।
ठिक छ। अहिले
त्यसकारण अहिले नै सरकार बारेमा कुनै नेगेटिभ धारणा बनाउनु मलाई लाग्छ कि गलत हुन्छ, त्यसो गर्नु हुँदैन।
ओके,
कमसेकम 100 दिन त हेर्नै पर्यो नि। म त 100 दिन पनि भन्दैन, म एक आर्थिक वर्ष छु।
होइन, 100 दिन
म त एक आर्थिक वर्ष यो सरकार बारेमा
एउटा बजेट ल्याउने र त्यसको कार्यान्वयन हेर्नुपर्छ भन्ने हो।
लोकतन्त्रको विरुद्धमा गएन, हो, लोकतन्त्रको विरुद्धमा गएन, संविधानको मर्म र भावनाको प्रतिकूलमा गएन भनेपछि मानव अधिकार लगायतका जो स्वतन्त्रताहरू छ त्यसको विपक्षमा गएन भने एक वर्ष यो सरकारलाई त एउटा बजेट त हेर्नु पर्यो नि त, त्यतिसम्मको सुविधा दिनुपर्छ भन्ने मलाई लाग्छ।
ठिक छ, ठिक छ। त्यो सुविधा दिनुपर्छ। 100 दिनको त दिने चलनै छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेजी स्वयंले नै हामीलाई 100 दिन चाहिँदैन, दिनगन्ती सुरु गरिहाल्नुहोस् हाम्रो कामको भन्नुभयो संसदको रोस्टमबाट, र यो सरकारको बारेमा समीक्षा सुरु भएको हो, नभए 100 दिनपछि नै गरिन्थ्यो। अब अलि तपाईँले पनि र धेरै यो अहिले पराजित भएका दलहरूले चाहिँ एउटा यस्तो धेरै चाहिँ भाष्य क्रिएट गरेका छन् कि अघि पनि तपाईँले अलिअलि जोड दिनुभयो त्यो विषय, त्यो शब्दलाई, भू राजनीति, भू राजनीति, भू राजनीति। अब केपी ओलीजीको पार्टीका कतिपय मान्छे त विदेशी नै आएर भटाले पनि भन्ने, चित्रबहादुर केसीजीले पनि त्यो भनिदिनु भयो। यहाँ अल्गोरिदमका कुरा आए, के के आए आए। यो जनताले भोट दिएर जितेको होइन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले।
यस्तो छ, संसदमा रामबहादुर थापा बादलजीले जुन कुरा भन्नुभयो त्यो कुरा मलाई लाग्छ कि मैले राजनीतिक चेतना मसँग भएदेखि त्यस्तो कुरा मैले सेनाको बारेमा सुनेको थिएन। नेपाली
सेनासँग त उहाँको युगै छ नि त,
जनताको अन्तिम विश्वास भनेको सेनाप्रति हो, होइन?
देशकै हुन्छ नि
देशकै कुनै पनि देशको विश्वास भनेको सेनाप्रति हो।
अन्तिम,
हुन त अधिकारको लडाइँ लड्नेहरूले अलिकति के छ कि सेना अलिकति शासक वर्गप्रति बढी लिबरल छ र अधिकारको लडाइँ लड्नेप्रति अलिकति न्युट्रल छ भनेर पूर्वाग्रही छ, न्युट्रल छ भनेर भन्थ्यो। तर सेना आफ्नै देशको विरुद्धमा छ, सेना विदेशीको गोटी बने, सेना विदेशीको दलाल बने, विदेशीले सेनालाई प्रयोग गरेर व्यवस्था नै बदलिदिए, सेनालाई विदेशीले प्रयोग गरेर यहाँको तपाईँको के भन्छ सिंहदरबार जलाइदिए, अदालत जलाइदिए, राष्ट्रपति भवन जलाइदिए, यो प्रकारको आरोप जिताइदिए।
अथवा हामीलाई हराइदिए कसैलाई जिताइदिए,
यो प्रकारको आरोप भनेको नेपालको राजनीतिक इतिहासमा त्यो पनि सार्वभौम सत्ता सम्पन्न जो संसद हामी भन्छौँ त्यो लोकतन्त्रको मन्दिर हो, त्यहाँ बसेर जो माननीय रामबहादुर थापा बादल जो नेपालको एउटा भनौँ कुनै समयको अब प्रमुख पार्टीमध्येको अब अहिले पो तेस्रो नम्बरमा पुगेको छ, त त्यो पार्टीको संसदीय दलको नेता कार्यवाहक अध्यक्षले जुन कुरा लगाउनु भयो त्यो अत्यन्त गम्भीर र त्यो धेरै धेरै दूरगामी अर्थ राख्ने विषय हो त्यो।
त्यसो समर्थन कि विरोध तपाईँको? तपाईँ समर्थन गर्नुहुन्छ कि विरोध
म त यसबारेमा छानबिन हुनुपर्छ, किनकि यस प्रकारले सेना नै विदेशीको एजेन्ट भइसकेपछि यदि हो भने त राज्यले त्यसरी कारवाही थाल्नु पर्यो, वा बादलले झुठो बोलेको हो, जनतालाई भ्रमित गरेको हो, नेपालको सेनालाई विदेशीको गोटी भनेको हो, दलाल भनेको हो, विदेशीबाट सञ्चालित भनेको, या त राष्ट्रियतामाथि सङ्कट आयो त, यो त देशको सार्वभौमिकतामाथि नै सङ्कट आयो नि।
बादलजीप्रति? बादलजीमाथि छानबिन हुनुपर्छ?
नेपाली सेना त राज्यको त मेन मेरुदण्ड सेना हो सेना नै विदेशीको दलाल भएपछि, गोटी भएपछि, विदेशीको अनुसार काम गर्ने भएपछि त मुलुक रहेको कहाँ त? सोभरेन्टी नै समाप्त हो त।
उहाँले भन्दैमा नहुन पनि सक्ला नि त, उहाँ त हारेको रिसमा आफ्नो सत्ता गुमेको झोकमा भनिदिनु होला नि त।
होइन, त्यो दण्डनीय विषय हुनुपर्छ, त्यो दण्डनीय विषय हुनुपर्छ। सेनाको आलोचनाको पनि स्तर हुन्छ नि त। जुन प्रकारले एउटा देश लामै समयदेखि देशको नेतृत्व गरेको पार्टी अहिले पनि पार्टीहरूमध्ये एक प्रमुख पार्टी नै भएको पार्टीको कार्यवाहक अध्यक्ष दलको नेताले यसरी राज्यको प्रमुख अङ्ग सेनामाथि जुन तपाईँको आरोप लगाएको छ, यो नेपाली जनताको लागि सुखद होइन।
भएको।
यदि यो हो भने त दुर्भाग्य नै भयो। हाम्रो सार्वभौमिकताको कुरा, राष्ट्रियताको कुरा, हाम्रो पहिचानको कुरा, हाम्रो सोभरेन्टीको समाप्त हो नि त, सङ्कटमा हो नि त। हेर्दा मात्रै नेपाली जस्तो अब पुरै विदेशीबाट चलाए जस्तो भइहाल्यो। यदि होइन भने त्यस्तो कुरा संसदमा बोल्नु यो अपराध हो, यो गर्न पाइँदैन, यो बोल्न पाइँदैन।
तपाईँलाई मैले के सोधेको थिएँ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन सिट ल्यायो नि, यो नेपाली जनताले भोट हालेर ल्याएको हो कि होइन भनेर सोधेको थिएँ मैले।
मलाई सोध्नुहुन्छ भने सबै नेपालका सबै राजनीतिक पार्टीले यसलाई स्वीकार गर्यो। सम्माननीय प्रधानमन्त्री बालेन्द्रजीलाई सबैले बधाई दिएको छ र कुनै पार्टीबाट कहीँबाट पनि विरोध आएको छैन।
चुनाव बारेमा है,
भनेपछि चुनाव बारेमा भन्नुहोस्, म त देशैभरि चुनाव हो नि त, यति शान्तिपूर्ण होइन, कहीँ पनि कुनै तपाईँको झडप छैन, कुनै झगडा छैन, कहीँ कसैको मृत्यु भएको छैन।
त्यो मृत्युको त कुरै छोड्नु न, एउटा बुथमा रिइलेक्सन भएन भने
अन्तर्राष्ट्रिय समुदाय हो रिइलेक्सन भएन, सारा अन्तर्राष्ट्रिय समुदायबाट कहीँ केही आएको छैन। त यस्तो अवस्थामा सबै पार्टीले मानेको, अन्तर्राष्ट्रिय समुदायले मानेको, कहीँ पनि तपाईँको भने जस्तै रिइलेक्सनै भएन, झडप नै भएन, विवाद नै भएन। यति शान्तिपूर्ण प्रकारले भएको चुनावलाई यो चुनाव विदेशीले गरायो या यो चाहिँ तपाईँको के भन्छ कि यसमा भन्नुहोस् न, अब यसमा कमजोरी छ या यो बेठिक प्रकारले भयो, मलाई चाहिँ लाग्दैन। यो भएको के हो मूल रूपमा कि राजनीतिक पार्टीले आफ्नो पराजयलाई स्वीकार गर्न नसकेको अवस्थामा त्यो हारको पनि सीमा हुन्छ नि, मृत्यु नै भएको छ कति पार्टीको, कति पार्टी तपाईँको अब के छ कि मृत्युको लागि तयार छ, त्यो पार्टी रहने कि नरहने भनेपछि सबैबाट तपाईँको अलग भएको र तपाईँको यो हारको तपाईँको भन्नुहोस् न, हारको स्केल तपाईँको यो लेभलको छ कि यो जितलाई तपाईँको पत्याउन त है अप्ठ्यारो भइरहेको, गाह्रो भएको मात्रै हो।
उनीहरूलाई गाह्रो भएको मात्रै हो। ओके, अब चाहिँ अन्तिममा समय अघि नै सकिया छ। तपाईँलाई धेरैवटा पार्टी चारिसक्नुभयो, लागिसक्नुभयो, अहिलेको पार्टीबाट पनि फेरि पार्टी कमजोर भयो छोडिहाल्नुहुन्छ। सुरुमा तपाईँलाई एउटा आरोप लगाएर मैले सुरु गरेको थिएँ, यो पनि बाट टुङ्ग्याउन खोजेको मैले। पार्टी बलियो हुँदासम्म रामकुमार शर्मा बस्नुहुन्छ, पार्टी कमजोर भएपछि छोडिदिइहाल्नुहुन्छ। अहिले फेरि मधेस केन्द्रित दल जसपाको महासचिव जस्तो हुनुहुन्थ्यो, पार्टी जिरो भयो चुनावमा, फेरि छोडिदिइहाल्नुभयो।
यो आरोपलाई म एकदम खारिज गर्छु, किनकि म कहिले अवसरको पछाडि नजाने, म क्रान्ति, परिवर्तन र जनताको अधिकारको सङ्घर्षतिर जाने नेता हो।
अब के गर्नुहुन्छ तपाईँ? अब के गर्नुहुन्छ तपाईँ?
म भने कि सरकारी सेवाबाट राजीनामा गरेर म कहाँ गएँ त माओवादी जनयुद्धमा गएँ, जहाँबाट मेरो घरबाट बलिदान भयो, त्यो अवसर थिएन देशको लागि।
मारिन पनि सकिन्छ आफै पनि।
कतिपटक जोगियो नि, घरबाट भाइ शहीद भयो, म चाहिँ जोगिएँ भनेपछि त्यस्तोबाट गएँ। त्यहाँ कुनै म त क्रान्ति हेरेर, परिवर्तन हेरेर, जनताको अधिकार हेरेर गएको, कुनै अवसर थिएन। म पार्टी छोड्दा प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मान्छे आफ्नो सरकार होस् प्रधान, त्यसको लागि म प्रधानमन्त्री भएको बेलाबाट नमस्कार पाती गरेर हिँडेको हो नि त।
हो,
र म कुन बेला जनता समाजवादी पार्टीमा जुन बेला पार्टी फुटेको थियो, फुट्दै थियो होइन, उहाँ चाहिँ हट्ने स्थिति थियो, त्यो सब जानकारी पारेर गयो। भनेपछि म चाहिँ मूल रूपमा माओवादी र मधेस केन्द्रित पार्टीमा मेरो आनजान भयो
आउजाउ भयो।
र त्यो भनेको मूल रूपमा म अधिकारको लडाइँलाई केन्द्रमा राखेर, सङ्घर्षलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर गरेको मेरो पार्टी बदलाव भन्नुहोस् या विद्रोह भन्नुहोस्, यो देशको म पहिलो व्यक्तिको निर्वाचित सांसदबाट म छोडेर गएको हो नि। भनेपछि म जनयुद्धमा जाने, त्यहाँ गल्ती भएपछि विद्रोह गर्ने, म तपाईँको निर्वाचित सांसद बाट तपाईँको राजीनामा दिएर हिँड्ने, उपेनजीसँग छोड्दा म दुई पटक महासचिव भएको बेला उहाँले मधेस फोरम जुन बेला तपाईँको पहिलो मधेस विद्रोह भयो, म त्यो बेला महासचिव थिएँ। उहाँले 22 बुँदा सम्झौता गर्नुभयो, हाम्रो बिना कुनै सरसल्लाहमा महासचिवबाट छोडेर हिँडेको हो नि त, विचार राजनीतिको लागि हिँडेको हो नि। अहिले पनि छोडियो भन्दा अहिले छोड्नुको, अहिले पनि महासचिवबाट छोडेको हो।
अब
अहिले समन्वय समितिको जो मूल टिम छ म त्यहाँ छु, छोडियो भन्दाखेरि जनताले तपाईँको के छ कि हामीले एउटा सजाय दिइसकेपछि, जनताले अस्वीकार गरिसकेपछि हो जनताले अस्वीकार गरेको र पार्टीले गल्ती गरेको, अब यस्तो अवस्थामा के छ कि त्यसमा बसिराख्नु लाजी पचाएर जनतालाई स्वीकार गरिसक्यो, 52 सिटको पार्टीले जिरोमा ल्याइसक्यो, र पनि म त्यहाँ नेता भएर बस्नु भनेको त्यो पो अनैतिक भयो त, त्यो पो लाजको कुरा भयो त।
पार्टीले गल्ती गर्दाखेरि मैले छोडिदिन्छु भनौँ न त, होइन? जब पार्टीले गल्ती गर्न थाल्छ ओके, अबको राजनीतिक यात्रा के हुन्छ तपाईँको?
त्यसकारण म जहिले पनि मेरो होल हिस्ट्री हेर्नुहोस्, म जहिले पनि के छ कि अवसरको लागि होइन कि विचारको लागि, राजनीतिको लागि, जनताको लागि, देशको लागि, यसलाई केन्द्रमा राखेर मैले त्यागै गरेर पदै छोडेर हिँडेको मान्छे हो।
ओके,
अब अहिले मेरो पहिलो प्राथमिकता भनेको मैले निवेदन गरेँ कि तराई मधेसको सबै पार्टीलाई एकीकरण गर्ने त्यो अभियानमा मेरो भूमिका हुन्छ। म सबै नेतासँग भेटेर आग्रह गरेर कि तपाईँहरू अभिभावक भइदिनुहोस्, तपाईँहरू सल्लाहकार भइदिनुहोस्, संरक्षक भइदिनुहोस् र अब बाटो छोड्नुहोस्।
ए
किनकि अहिलेको नेपालको राजनीति कसो 60% जनता तराई मधेसमा छ, झापादेखि कैलाली कञ्चनपुरमै 60% जनता छ। तपाईँ सरकार बनाउन काठमाडौँमा र मधेसमा तपाईँको पार्टी छ भने सिद्धिगयो, तपाईँको बहुमत आइगयो भनेपछि ठुलो ताकत, जनताको ताकत, भोट ब्याङ्क, आर्थिक ताकत, होइन, सामाजिक सांस्कृतिक ताकत, देशको सारा विविधता त्यहाँ छ। त्यसकारण एउटा देशको ठुलो पार्टी त्यहीँबाट हुन सक्छ। अब जहाँ देशमा मधेसी मूलको युवालाई प्रधानमन्त्री मानिसक्यो भने राम्रो विचार, राम्रो राजनीति अनि राष्ट्रिय स्वरूपको पार्टी निर्माण गरियो, राष्ट्रिय मुद्दा लिएर गयो भने जनताले किन नेता मान्दैन, मानिहाल्छ नि त। त्यसकारण मेरो पहिलो प्रयास हुन्छ सबै पुरानो नेता जसले लामो योगदान गर्नुभयो, तर अहिलेको अब जो नयाँ कोर्स सुरु भयो राजनीतिको, नयाँ युगमा राजनीति प्रवेश गरे, अब यो अनुकूल उहाँहरू हुनुहुन्न, उहाँलाई सम्मान गर्ने र सम्मानित ठाउँ दिने, सबै पार्टी केन्द्रीय समिति विघटन गर्ने, 35 वर्षदेखि 50 वर्षसम्मको योग्य, सक्षम, इमान्दार, स्वच्छ भएका युवाको नेतृत्वमा समावेशी पार्टी बनाउने, त्यो पार्टी सामूहिक नेतृत्व प्रणालीको पार्टीमा चलाउने।
सम्भावना छ,
र अहिले जो विगतको जो क्षेत्रीय मुद्दा थियो धेरै हल भयो, केही बाँकी छ भन्दाखेरि अब त्यति मात्रै मुद्दा लिएर तपाईँको र सानो सानो पार्टी लिएर तपाईँको अब राजनीति हुँदैन। त्यसकारण राष्ट्रिय स्वरूपका मुद्दा के हुन सक्छ, पहिलाको मुद्दा राख्ने, जस्तो सामाजिक न्यायको विषय, पहिचानको विषय, तपाईँको सङ्घीयताको विषय, यो विषयसहित सभ्यता संस्कृति लगायतको विषय मलाई लाग्छ कमिङ पोलिटिक्समा हाल्नुपर्छ। यो लिएर गयो भने राष्ट्रिय मुद्दा हुन्छ, राष्ट्रिय स्वरूपको पार्टी बन्न सक्छ र जनताले हामीबाट पनि विकल्पको अपेक्षा गर्न सक्छ। यस प्रकारको लोकतान्त्रिक समाजवादी पार्टी निर्माण गर्नु मेरो पहिलो हुन्छ। एक, यदि त्यो भएन, त्यो गर्न सकिएन भने त्यो राजनीति गर्नकै लागि किन गर्नु पर्यो र? अब म एउटा अभियानी पनि हो, म वातावरणको क्षेत्रमा तपाईँको काम गर्ने मान्छे हो, एन्टी करप्सनको क्षेत्रमा सरकारले जति भने पनि काम कति गर्छ त्यो हेर्ने मान्छे हो, म सुशासनको पक्षमा काम लाग्ने हो। र एउटा सोसल एक्टिभिस्ट भएर पनि म आफ्नो भूमिका के छ कि सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा गर्छु। या देशले आवश्यकता मानेछ म जस्तो व्यक्तिलाई होइन राजनीति गर्नुपर्छ, आउनुहोस् तपाईँको जरुरत छ भनेर welcome गर्यो भने अब मेरो भूमिका त्यहाँ आवश्यक छ, म देशको लागि जरुरत हुन सक्छु भने त्यहाँ पनि भूमिका गर्न सकिन्छ।
जुनसुकै पार्टीमा जान सकिने भयो।
जुनसुकै त जान सकिँदैन, अब त्यो हेरेर। तर मलाई लाग्छ कि पहिलो यो प्राथमिकता हुन्छ, दोस्रो एक्टिभिस्टको प्राथमिकता, तेस्रोमा मात्रै गर्ने नगर्ने, किनकि अब हामी राजनीति नै किन गरिराख्नु पर्यो त्यो पनि छ होइन।
तपाईँले 35-50 को मानिसहरू राखेर पार्टी बनाउने, पुनर्गठन गर्ने भनिसकेपछि त तीबाटै तपाईँ आउट भइहाल्नु हो नि, आफै आउट हुनु।
हो, त्यसमा चाहिँ मेरो होइन सहायक भूमिका बस्न पाइयो नि त, अध्यक्ष त्यस्तो हुने, तर हामी सहायक भूमिकामा बसेर त काम गर्न सकियो नि त।
ओके ओके,
अध्यक्षको लागि मैले त भने कि 35 देखि 50 वर्ष, किनकि अब त पुस्तान्तर हो, मुख्य पदमा राखेर हामी चाहिँ सहयोगी भएर त काम गर्न सकिन्छ नि त।
कार्यकारी पोस्टमा उनीहरूलाई राखिदिने मुख्य पदमा। हवस्, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, आज हामीले मूलत मधेस केन्द्रित दलहरू निर्वाचनमा कसरी पराजित भए र यसका कारण र सरकारले कसरी काम गर्ला लगायतका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो संविधान सभा सदस्य, जसपा नेपालको महासचिव हुनुहुन्थ्यो केही समय अगाडि मधेसको एकजना नेता रामकुमार शर्मा। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।